निर्माता तथा निर्देशक रतन देवकोटालाई म यहाँ आमन्त्रण गर्छु। त्यसैगरी हिरूलालका सङ्गीतकार, गायक, सहनिर्देशक, अभिनय गर्ने चक्र बम्जी, उहाँलाई पनि म यहाँ अगाडि आमन्त्रण गर्छु। चक्रजीलाई मैले लिफ्टमा पनि सँगै देखेँ, यो मान्छे त अर्कै हो भन्दै थिएँ। कलाकारिताको कलाकार अथवा त्यो कलाकारिताको त्यो दृश्य र कथाभित्र यसरी चुर्लुममा डुब्न सकिन्छ कि वास्तविक अब चाहिँ चिनियो। कालो चस्माले धेरै पर्दाले मान्छेलाई त्यो भ्रमको जालोमा पार्ने रहेछ। त्यसै गरी कथा लेखन, प्रोडक्सन डिजाइन तथा क्रिएटिभ डिरेक्टर गोविन्द सुनारजीलाई पनि म अगाडि हार्दिक आमन्त्रण गर्छु। त्यसै गरी अभिनेत्री रेणुनाथ योगीजीलाई म यहाँ अगाडि निमन्त्रणा गर्छु। हिरुको अभिनयमा हुनुहुन्थ्यो होइन। त्यसै गरी अभिनेत्री जसको भिडियोमा हिरुको भूमिका निर्वाह गरेको थियो। त्यस्तै छायाङ्कन तथा भिडियो सम्पादक सौरभ लामिछानेजी, उहाँलाई पनि म हार्दिक आमन्त्रण गर्छु। त्यस्तै गायिका टिक्रा देवी पादी र रचना रिमाल, यहाँहरूलाई पनि म अगाडि आमन्त्रण गर्छु। टिक्रा देवी पादीजी चाहिँ उहाँले धनगढीबाटै मेरो भावना यहीँ छ, शरीर उपस्थित नभए पनि मेरो मन, मेरो वचन, मेरो कर्म र मेरो भावना यहाँ सशरीर उपस्थित छ भन्ने सन्देश पठाउनु भएको छ। त्यसै गरी सङ्गीत प्रड्युसर कोभिड वज्रजीलाई पनि म अगाडि निमन्त्रणा गर्छु। र यो परिकल्पना कसरी आयो? हुन त यो परिकल्पना आउनका लागि चाहिँ आफ्नो थाथलोको स्नेह र माया पनि हुन्छ। रतनजी कालीकोटमा जन्मिनु भएको, कालीकोटमा जन्मिएका कारणले गर्दा आफ्नो मातृभूमिप्रतिको त्यो ऋण तिर्नुपर्छ भन्ने पनि उहाँलाई लाग्यो होला। र यो सिर्जनाको यो उहाँको न सुरुवात हो न त अन्त्य हो। यसअगाडि पनि उहाँका कैयौँ सृजनाहरू छन् जसलाई हामीले श्रवण गर्न सक्छौँ, हेर्न सक्छौँ। उहाँ खारिएको माझिएको पत्रकार त हुँदै हुनुहुन्छ, सँगसँगै लेखक, गीतकार, गायक पनि हुनुहुन्छ। तर यो पटक अझै यसलाई न्याय गर्न सकौँ भनेर उहाँले आफूले गीत आफ्नो स्वराङ्कनमा नगाएर अरूलाई, किनभने एउटा साँच्चीकै परिकल्पनाकार र एउटा कुशल अग्रजले चाहिँ के गर्छ भने आफू मात्रै होइन, आफू सँगसँगै एउटा ठुलो घेरालाई चाहिँ नेतृत्व गर्न कहिले अगाडि बढ्छ, कहिले पछाडि हुन्छ, कहिले नेपथ्यमा रहन्छ, तर कहिले सादृश्यमा रहन्छ। यो कसरी परिकल्पना गरियो र यो यात्रासम्म कसरी आइपुग्यो, म अब रतनजीलाई आफ्नो अनुभूति अभिव्यक्त गर्न आग्रह गर्दछु।
मलाई त अलि कस्तो गाह्रो भयो, बोल्न गाह्रो भइरहेछ। यहाँ चाहिँ पत्रकार साथीहरू देखि लिएर समाजका विभिन्न क्षेत्रमा नेतृत्व गर्दै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनाको नाम लिन सम्भव रहँदैन, त्यसैले यहाँहरू सबैजनाप्रति म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसको गीतको लेखनको यात्रा सम्झिनु पर्दाखेरि एउटा भनाइ छ, जहाँ शब्दहरू असफल हुन्छन् त्यहाँ सङ्गीतको सुरुवात हुन्छ भनिन्छ। लाग्छ यो भिडियोमा सङ्गीत छ, शब्दहरू कम छन्। यो सङ्गीत पत्रकारिताभन्दा माथि साहित्य, साहित्यभन्दा माथि सङ्गीत भनेर बुझ्छौँ हामीले। त्यसैले यो अर्को तहको भएको हुना पनि हामी सङ्गीतको माध्यमबाट कथा भन्ने प्रयास गर्ने एउटा सपना थियो मेरो। म कालीकोटमा जन्मेको हुनाले मलाई के याद छ भने यो गीतमा मेरो आमा हुनुहुन्छ। मध्यरातमा मेरो आमा म सुतिरहेको बेला गाउनुहुन्थ्यो, अनि म छक्क पर्थेँ किन गाउनुहुन्छ आमाले भनेर। त्यो भाका मलाई धेरै पछि थाहा भयो, त्यो त ठाडी भाका रहेछ। घाँसको भारीको भारले थिचिएर हृदयबाट निस्किने जुन ध्वनि, त्यो ध्वनि सायद मलाई लाग्छ ठाडी भाका थियो। बालबालिकाहरूका ओठहरू फुटेका, पैतलाहरू चिरिएका, झरी पर्दा होस् या टन्टलान्तपुर घाममा पनि त्यो सुस्केर आफ्ना दुःख वेदनाहरू, ऐठनहरू त्यो जुन व्यक्त गरिन्थ्यो विरहहरू, त्यो चाहिँ ठाडी भाका रहेछ। मलाई त्यो धेरै पछि थाहा भइसकेपछि के भयो भने मलाई गायक बन्ने सपना त थियो, अनि काठमाडौँ आइसकेपछि मेरो कालीकोट मेरो दिमागमा स्मृतिमा एकदम व्यापक आइरहेछ क्या। अनि त्यो कालीकोटको त्यो बेलाको द्वन्द्वकालको आसपासको यादहरू मलाई धेरै छ। अनि त्यो ठाडी भाकाले मलाई प्रभाव पारेको थियो। त्यो गीतमा मेरो आमाले गाउनुहुन्थ्यो। किन गाउनुहुन्थ्यो भन्दाखेरि मेरो आमा चाहिँ 6-7 महिनासम्म 1 वर्षसम्म पनि बुवाले पर्खेर बस्नुहुन्थ्यो कि। अनि त्यो मेरो आमालाई मैले देखिरहेको थिएँ, सानो बेला त्यो बाल मस्तिष्कले देखिरहेको थियो। अनि यो गीतमा पनि एउटा पर्खाइमा छ, हामीले हेरिसक्यौँ होइन, आमाको एउटा पीडा छ। अनि त्यो त्यसरी गीत निर्माण भएर एउटा सपना बनेको थियो त्यसरी। अब त्यो सपना बन्नको लागि यो सपनाको सहरमा म जस्तो एउटा सामान्य एउटा आफ्नो रहर पुरा गर्नका लागि दौडिरहने व्यक्तिका लागि त काठमाडौँ त गाह्रो छ। अनि यसका लागि सपना मैले सजाइरहेँ, यो सपनालाई चाहिँ पुरा गर्नको लागि खल्ती पनि बलियो चाहिँदो रहेछ। अनि मेरो खल्तीले धान्न सक्दैन थियो कि यो चिज गर्न। अनि यसको लागि कसले गर्न सक्नुहुन्छ होला भनेर मैले त्यो बाटो खोजिरहेको थिएँ। कसैले थोरै भए पनि साथ दिए पुग्थ्यो भन्ने थियो, नैतिक हुनसक्छ, भौतिक हुनसक्छ या आर्थिक हुनसक्छ। अनि मलाई चाहिँ केशव नेपाल वर्ल्ड लिङ्कको सिइओ, उहाँसँग मलाई एक्चुअली भेट भइसकेपछि उहाँले अलिक मेरो सृजनात्मक सोचलाई उहाँले चाहिँ बुझेपछि रतनजी अब तपाईँले आफ्नो कला त्यहाँको क्षेत्रलाई गर्नुहुन्छ भने थोरै म व्यक्तिगत ढङ्गले अलिकति पहल गर्ने प्रयास गरिदिउँला नि त भन्नुभएको थियो, त्यो शब्द दिनुभएको थियो। तर त्यो पछि चाहिँ त्यो भनेपछि मैले आफ्नो सपनाहरू सुनाएँ, यस्तो यस्तो गर्न चाहन्छु, केही गर्नुहुन्छ भने सहयोग गरिदिनुहोस् न भनेपछि वर्ल्ड लिङ्कको टिमले चाहिँ तपाईँहरूले अलिकति अब जुम्ला टाढाको ठाउँ हो, त्यो त गाह्रो हुन्छ, खर्च लाग्छ, कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले भन्नुभयो। मैले आफ्नो केही म म्यानेज गर्छु, केही चाहिँ तपाईँहरूले मलाई ट्रान्सपोर्टेसनदेखि लिएर त्यहाँको लजिस्टिकको पार्टमा त हेरिदिनुहोस्। मैले कन्टेन्ट, म त पहिलो मान्छे हो, ठुलो ब्रान्ड बनाएको मान्छे पनि होइन, it's very difficult काठमाडौँमा, तर म कुनै दिन बनाउन सक्ला मेरो टिम बनाइसकेपछि, तर अहिले चाहिँ मलाई पत्याइदिनुहोस् भनेपछि उहाँले मलाई एउटा स्टोरी सुनाए, त्यसको मर्म पनि उहाँले बुझ्नुभयो कि यसमा प्राउडको कुरा के छ भने मर्म बुझ्नुभयो र त्यो मर्मलाई मार्ने किसिमले पनि उहाँले चाहिँ आफूलाई चाहिँ उपस्थिति देखाउन खोज्नु भएन त्यो बेला, अनि मलाई चाहिँ ठिक लाग्यो। त्यसपछि वर्ल्ड लिङ्कसँग हामी सपोर्ट गरिदिन्छौँ नि त, त्यसो भए तपाईँहरूलाई ट्राभलको बाटो लजिस्टिकको बाटो हेरिदिन्छु भनेपछि म ढुक्कका साथमा अब मेरो सपना त्यहाँ पुगेपछि अब मलाई रोक्ने चिज के हो, टिम चाहिन्छ। मेरो सपना अब मेरो होइन, हाम्रो बनाउनु पर्छ, हाम्रो मान्छेहरू खोज्न गएँ कि यो स्पिरिटको कोसँग मिल्छ भन्दाखेरि मेरो नजिकको साथी चक्रबम, जोसँग म सुरुवाती दिनदेखि नै छु, उहाँ आफै पपुलर सिङ्गर पनि हो, सबै चिजमा चेत भएको मान्छे। उहाँले सेयर गरेपछि ल रतन यो त राम्रो चिज बन्छ, यो डायमन्ड बन्छ, यो डायमन्डलाई चाहिँ ग्राउन्ड पनि नछोडौँ, मार्केट पनि नछोडौँ, दुइटैलाई जोडेर लिनुपर्छ उहाँ भन्नुभयो। हामी पुरै डेप्थली लाग्यौँ डेप्थमा। त्यसपछि अब म्युजिकको पार्ट हो, भिजुअल भन्दा म्युजिक इम्पोर्टेन्ट हो, अनि त्यसको लागि त्यसको न्याय र एक्सपेरिमेन्ट आफ्नो मन दिएर मन कसले निचोर्छ भन्ने त्यो खोजिरहेको थियौँ। कोभिड वज्रजीको बारेमा मैले धेरै भनिरहनु पर्दैन, नेपाली अहिले पछिल्लो समय फिल्मदेखि लिएर थुप्रै म्युजिकमा उहाँको आफ्नो कलाकारिता त्यहाँ देखेको छ, उहाँले आफ्नो मुटु निचोरेर काम गर्नुभएको छ यहाँ कतिपटक होइन। कोभिडजीसँग भेटेपछि अर्को हामीलाई एनर्जी आयो। त्यसपछि जुम्लाको लोकल ग्राउन्ड बुझेको मान्छे को हो त भन्दाखेरि गोविन्दजी, जो चाहिँ प्रकाश मुभीमा पनि इन्भल्भ हुनुभएको थिएटर आर्टिस्ट, उहाँको मैले नाटक पनि हेरिसकेको थिएँ, हिउँभन्दा चिसो, हाम्रो रेणुजी र गोविन्दजी हुनुहुन्थ्यो। उहाँको त्यो क्यारेक्टर देखेपछि यो उहाँबाट सपोर्ट सजिलो हुन्छ जुम्लामा भन्ने भयो, उहाँसँग जोडिए उहाँ पनि मनदेखि नै लाग्नुभयो। यसपछि अब यसलाई त भिजुअलमा देखाउनको लागि त चाहियो त्यो मान्छे, को मान्छे, त्यस्तो मान्छे खोज्नु पऱ्यो कि मैले धेरैवटा प्रोजेक्ट गरिसकेको थिएँ जहाँ चाहिँ म सधैँ टेक्निकली प्याक भइरहेको थिएँ कि हरेक पटक मेरो सपनाहरू तुइरहेको थियो। त्यो तुइने सपनालाई चाहिँ अब चाहिँ जन्माउने सिर्जनै गर्ने कसले गर्न सक्छ भन्दाखेरि सौरभजीसँगको भेट भयो, जसको यो अथक प्रयासले आज सम्भव भएको छ। त्यसपछि यसलाई न्याय दिने आमाको रोल कसले गर्न सक्नुहुन्छ भन्दाखेरि रेणुजीसँग भेट भयो, उहाँको डेप्थमा गहिराइमा पुगेर आफ्नो मन निचोरेर उहाँले दिनुभयो। अब यसलाई आवाजको माध्यमबाट पनि, जस्तो हाम्रो सुदूरपश्चिमको डिग्रा देवी गाइने, उहाँ चाहिँ क्विन अफ ठाडी बाका मानिन्छ। आज हामीले भौतिक रूपमा यहाँ उपस्थित गराउन सकेनौँ, उहाँले मेसेज दिइसक्नु भएको छ, अघि टेकराम दाईले भनिसक्नु भएको छ। अनि उहाँको त्यो ठाडी बाकालाई जीवन्त राख्नका लागि अब समाजले नचिन्ला, राष्ट्रले नचिन्ला, तर कलाकारिताको आँखाले हेर्ने हो भने उहाँ त गहिरो मान्छे हो। अनि त्यसपछि यताको पार्टबाट पूर्वी नेपालले पनि सुनोस् देउडालाई, देउडा कुनै सुदूरपश्चिममा मात्रै गाउने हो, यो त ग्लोबल ल्याङ्ग्वेज हो जस्तो लाग्छ मलाई म्युजिक त। त्यसैले गर्दाखेरि यसमा अलिकति पूर्वको मान्छे पनि जोडिनु भयो भने गजबै होला भन्ने उद्देश्यले हाम्रो रचनाजीलाई पनि जोड्यौँ। यसरी हाम्रो टिम बनेको हो र यसका लागि साथ वर्ल्डले दिएको छ। मैले धेरैपल्ट भनेपछि विज्ञापन गरे जस्तो होला, म त्यो धेरै नगरिकन अब उहाँहरूको टिमबाट पनि आफ्नो तरिकाले भन्नुहुन्छ होला। यसलाई हामीले कोर अथेन्टिक लामो समयसम्म चल्ने कन्टेन्टमा उहाँले सपोर्ट गर्नुभएको छ। म धेरै नबोलेर तपाईँहरूको पनि आफ्नो जिज्ञासा प्रश्नहरू राख्नुपर्नेछ अहिले। केही हाम्रो टिमको साथीहरूलाई पनि म आफ्नो कुरा राख्न लगाउँछु। अब तपाईँहरूले चाहिँ बाँकी तपाईँहरूको काम छ, मैले धेरै भने केही जिज्ञासाहरू छन् भने प्लिज, खुसी लाग्छ हामी हाम्रो टिमलाई, हामी आफ्नो टिमबाट मजाले त्यसको प्रत्युत्तर दिउँला।
हस्, अब यताबाट प्रश्न असाध्यै संक्षेपमा र यता पनि क्रमशः कहिलेकाहीँ अब मौनम स्वीकृति लक्षणम भन्छ, वाचाल ओठहरू भइरहनु पनि पर्दैन, मौनतामा पनि अर्थ हुन्छ। यद्यपि त्यो यो उपस्थितिलाई चाहिँ मैले पनि 1-2 मिनट आफ्नो अनुभूतिलाई चाहिँ अभिव्यक्त गरौँ भन्ने लाग्छ पनि क्रमशः।
हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो यो हिरूलाल गीत रिलिज भएको छ। हाम्रो चक्रबम दादासँग चाहिँ मलाई पहिलादेखि नै एकदमै धेरै काम गर्न मन थियो र दादाले यो गीत छ नानी सुदूरपश्चिमको, गाउन सक्छौ त भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ एकदमै रहर पनि थियो गाउनलाई। अनि ट्राई गर्छु नि त दादा भनेपछि अनि तिमीलाई सुहाउँछ होला, सब दुईचोटि गएर भोकल हालेँ मैले। सुरुमा चाहिँ अलिकति फिल नआएको भएर अनि पछि फेरि राम्रो भयो। एकदमै धेरै खुसी लागेको छ यो काममा जोडिन पाउँदाखेरि। र सुदूरपश्चिमको देउडा भाका चाहिँ मैले यसरी अरू अरू गीतहरू पनि गाएको थिएँ, तर यो टाइपको गीत चाहिँ गाएको थिइनँ। अनि एकदमै धेरै खुसी लागेको छ। सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यही नै हो। Thank you.
यहाँ चाहिँ अब मैले अघि पनि भने यहाँ धेरै व्यक्तित्वहरू आउनुभएको छ, शिक्षादेखि लिएर राजनीतिदेखि लिएर समाजसेवीदेखि लिएर प्राध्यापकदेखि लिएर पत्रकार हामी छँदैछौँ। यहाँ यज्ञराज उपाध्याय हामी माझ हुनुहुन्छ, उहाँ चाहिँ संस्कृतिविद हुनुहुन्छ। दाइलाई उठेर म केही बोल्नका लागि म अनुरोध पनि गर्छु, तपाईँहरूले केही थोरै त्यहीँ यहाँ आउन अलि असहज भयो भने त्यहीँबाट बोल्दा पनि भयो, बोल्नु होला। अनि
सबभन्दा सुरुमा म यज्ञराज उपाध्यायज्यूलाई पनि, कोही कोहीलाई चाहिँ अनुमति मागिरहनु पर्दैन क्या, आँखामा हाल्दा नबिजाउने भन्ने उखान सायद उहाँका लागि पनि होला।
रेनीकोट बयालो पाटा डोट्या नदुकानु, हिरूलाल सबैका छुट्टा साइले नदुखानु। हजुर, हिरूलाल सबैका छुट्टा साइले नदुखानु। मैले यो गीत 8-10 वर्षको उमेरमा सुनेको हुँ। काली कर्णाली क्षेत्रको यो गीत हो। त हिरूलाल काली क्षेत्रको विभिन्न जिल्लाहरूमा पनि छन्, कर्णालीको विभिन्न जिल्लाहरूमा पनि छन्। हिरूलाल अथवा हिरालाल आफ्नो प्रेमी प्रेमिकालाई प्रतीकात्मक रूपमा अभिव्यक्त गरिने शब्द हो। त आज हामीले हिरूलाल हेऱ्यौँ। त जुन गीत मैले भने हिरूलाल सबैका छुट्टा साइलेन्ट दुखानु, आज त्यही कथा र व्यथा जुन गीत मैले यहाँ अभिव्यक्त गरेँ त्यो कथा र व्यथा आजको यो हिरूलालमा मैले हेर्ने सौभाग्य पनि पाएँ। काली कर्णाली क्षेत्र महाकालीदेखि कर्णालीसम्मको समग्र भूभागलाई सांस्कृतिक रूपमा हामी काली कर्णाली क्षेत्र भन्ने गर्दछौँ। काली कर्णाली क्षेत्र भौगोलिक रूपमा विकट छ, आर्थिक रूपमा विपन्न छ, तर सांस्कृतिक रूपमा, भाषिक रूपमा, लोक साहित्यिक रूपमा यो यति समृद्ध छ कि जसरी समुद्रबाट जति पानी उघाए पनि त्यो समुद्र कहिल्यै रित्तिँदैन, त्यस्तै गरेर काली कर्णाली क्षेत्र सांस्कृतिक रूपमा, लोकगीत सङ्गीतको रूपमा, लोक साहित्यको रूपमा, भाषिक रूपमा त्यत्तिकै विराट छ, अत्यन्त समृद्ध छ। आज मलाई असाध्यै गर्वको अनुभूति भयो, मैले यो हिरूलाल यहाँ हेर्न पाएँ। त यो हिरूलाललाई साँच्चीकै हिरूलालको कथा बनाउनको लागि हाम्रो रत्न देवकोटाजी उहाँले यति राम्रो संयोजन गर्नुभएको छ। उहाँ कर्णाली क्षेत्रको नाम मात्र रत्न देवकोटा होइन, उहाँ कर्णाली क्षेत्रको रत्न हुनुहुन्छ। उहाँको लागि एकपटक जोरदार ताली। आज सुदूरपश्चिम कर्णाली र सुदूरपूर्व झापाको मिलन भएको छ। यसमा हाम्रो शास्त्रमा भनेको छ, कोहिभारम समर्थानाम किं दूरम व्यवसायिनाम को विदेशम सुविद्यानाम किं परम प्रियवादिनम। कोहिभारम समर्थानाम, जो समर्थवान हुन्छ त्यसको लागि कुनै कुरा पनि गाह्रो हुँदैन। किं दूरम व्यवसायिनाम, व्यावसायिक रूपमा जो अगाडि बढेको हुन्छ उसको लागि कुनै पनि छेकबार हुँदैन, कुनै भूगोलले छेक्दैन, उसले जहाँ पनि जान सक्छ। को विदेशम सुविद्यानाम, जसले असल विद्या आर्जन गरेको छ। विद्या भनेको हामीले पुस्तकका कुराहरू मात्र होइन, हामीसँगका सम्पूर्ण जे जति हामीले हाम्रा क्षमताको लागि हामीले आर्जन गरेका हाम्रा सिपहरू हुन्, ती सबै असल विद्याका कुराहरू हुन्। अनि जो मिठो बोल्छ उसको कुनै पनि परचक्री हुँदैन। त आज यसमा बिक्रा देवी गाइनेजीको त्यो सुमधुर स्वर, त्यो विद्वता, अनि चक्रबमजीको त्यो बहुआयामिक व्यक्तिको व्यक्तित्व होइन, उहाँ गायनमा पनि त्यत्तिकै प्रिय हुनुहुन्छ। आज।
मेरो भाइ चक्रबमप्रति। उनले गीत सङ्गीतमा एउटा नयाँ आयाम दिएको छ, जसलाई पनि एउटा चाहना हुन्छ। हाम्रा मौलिक परम्परागत हाम्रा गीत सङ्गीतहरू त छँदैछन्, तर पनि केही न केही नयाँ कुरा यसमा खोजेको हुन्छ। त्यो नयाँ कुरा चक्रबमले सुदूरपश्चिमेली अथवा काली कर्णाली क्षेत्रको गीत सङ्गीतलाई पनि दिनुभएको छ। उहाँ अत्यन्त लोकप्रिय हुनुहुन्छ र आज हिरुलालमा पनि उहाँले जीवन्त अभिनय गर्नुभएको छ। त्यसैले यो हिरुलाल साँच्चीकै हुनको लागि चक्रबमको पनि त्यत्तिकै यसमा महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रो सुदूर पूर्वकी चेली, सुमधुर स्वरकी धनी रचनाजी, त रचनाजीले काली कर्णाली क्षेत्रको यो हिरुलालमा अङ्कमाल गरेर साँच्चीकै यसलाई त्यो हिरुलाल बनाउन उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त हिरुलालको कथा मैले भने काली कर्णाली क्षेत्र भाषिक रूपमा अत्यन्त समृद्ध छ र नेपाली भाषाको उत्पत्ति त्यहीबाट भएको हो। संस्कृतिको अपार भण्डार छ, तर त्यहाँको भौगोलिक अवस्थाले जतिसुकै काम गरे पनि हातका नङ्ग्रा माटोमा जतिसुकै दुःख गरेर खियाए पनि वर्षभरि खान पुग्दैन। त त्यसैले यस्ता हिरुलालहरूले विवाह गरेर 14-15 वर्षमै विवाह गरेर आफ्नो जीवनसाथी कलकलाउँदो वयसमा उन्मत्त भएकी आफ्नो जीवनसाथीलाई चटक्क बिर्सेर हाम्रो छिमेकी मित्र राष्ट्र भारतका विभिन्न सहरहरूमा दरबानी गर्न जानुपर्ने अवस्था छ। उसले आफ्नो सम्पूर्ण पसिना र सिपलाई त्यही मित्र राष्ट्र भारतका विभिन्न सहरहरूमा जीवन पर्यन्त त्यही उसले समर्पण गर्नुपर्ने, परिवार छोड्नुपर्ने त्यो अवस्था छ। त त्यो दर्दनाक कहानीलाई आज यसले प्रश्न पारेको छ। यो जीवन्त यस कारणले पनि भएको छ, यसले त्यहाँको रहनसहन, त्यहाँको बोलीचाली, त्यहाँको वेशभूषा, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको धर्म, सबै सबै कुरा यो 8 मिनटको यसमा सबै कुरा यसमा समेटिएको छ। त्यसैले तपाईहरू साँच्चीकै प्रशंसाका पात्र हुनुभएको छ, धन्यवादका पात्र हुनुभएको छ। मस्तिष्क शुष्क जुन पुस्तकबाट हुन्छ, हेरेर ती कठिन पुस्तक सार के छ, यस्तै सफा प्रकृतिको रसदार काव्य हेरे पढे त कुन साधन छैन लभ्य। त जुन कुरा पढ्दाखेरि हामीलाई बोधगम्य हुँदैन, हामीले त्यसको बोध गर्न सक्दैनौँ, हाम्रो मस्तिष्क शुष्क हुन्छ, त्यस्ता कुराहरू पढेर कुनै काम छैन।
सङ्गीत सीमाविहीन हुन्छ, त्यसैले यही गीतलाई हौसला बढाउन भारतको उत्तराखण्डबाट सुरेश जोशीजी पनि आउनु भएको छ। उहाँलाई पनि म उभिएर सबैलाई हौसला बढाइदिन म आग्रह गर्दछु। किनभने यो जुन भाका छ यो चाहिँ महाकाली वारी पनि त्यस्तै किसिमको भाका गाइन्छ र पश्चिम महाकाली पश्चिम उत्तराखण्डमा पनि त्यस्तै भाका गाइन्छ। अब म असाध्यै संक्षेपमा, उहाँले छोटोमा धेरै कुरा भन्ने अभ्यास पनि गर्नुभएको छ, त्यसको सम्पुष्टि आज गर्नुहुन्छ माननीय ज्ञानेन्द्र साईजी।
सर्वप्रथम त यो जो डकुमेन्ट बनाउनु भयो, यो गीत डकुमेन्ट जस्तो पनि छ, गीत जस्तो पनि छ है, दुइटै छ। एज अ लाइक त्यो फिल्म भनौँ न, त्यो छ। तपाईँलाई धेरै धेरै धन्यवाद जुन कुरा देखाउनु भएको छ। हेरियो राम्रो। रत्न देवकोटाजीले, चक्र बम राजाहरूले, उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो दुःख जुम्लामै गएर सुटिङ गर्नुपर्छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। राम्रो छ, अब यसलाई अझै राम्रो जाओस्। रचना बहिनीहरूले, अब डिग्रा दिदीको त हामी फ्यानै हो होइन, अहिलेदेखि होइन, जमानादेखि हो, ठाडी भाका सुन्दै हेर्नेको। कला संस्कृतिका लागि जुन मेहनत गर्नुभएको छ यसका लागि धेरै धेरै धन्यवाद। अब मैले अरू केही भन्नु छ जस्तो लाग्दैन, तर अलिकति यो हेरिसकेपछि त्यो फोनको कुरा जो गरेको छ, मैले चुनावमा साँच्चै यही भोगेको थिएँ। गाउँमा गयो फोन नै लाग्दैन थियो, त्यही भएर अहिले यो 1.5 वर्षमा चाहिँ 6वटा नयाँ टावर बनाइसकेका छौँ है जुम्ला, र अप्टिकल फाइबर चाहिँ जुम्ला बजारसम्म पुर्याइसकेका छ। अब गाउँ गाउँ लिने तयारी छ। बिजुलीको पनि ठ्याक्क हालत त्यही थियो। अहिले पनि याद छ, हाम्रो माधव दाईहरू त्यहीँ हुनुहुन्छ होला, नागमा भन्ने ठाउँ छ क्या, रारा र ठ्याक्क जुम्ला र कालीकोटलाई जोड्छ त्यसले। बजारमा चाहिँ अलिकति बिजुली थियो हाम्रो गाउँतिर, अब आफै आफै उत्पादन गरेको बिजुली थियो होइन। त्यो नाङमादेखि सिन्जा भनेको झन्डै, मुगु भनेको झन्डै झन्डै 80 भन्दा 82 किलोमिटर टाढा हो।
त्यहाँसम्म बिजुलीको तार पनि देख्न पाइँदैन थियो। तर अहिले हामीले मुगुको सदरमुकाम गमगढीसम्म पुर्याइसक्यौँ। 132 केबीको लाइन अहिले कोलपुरको बानियाबार पुर्याइएको छ। अनि त्यहाँ अलिकति जग्गा विवाद भएको छ र 33 केबीको लाइन अब हामी सुचारू गरेर सबै काम सकिएर अब चाहिँ उद्घाटन गर्न मात्र बाँकी छ। र अहिले चुकेनी पनि बनेको छ र यो कालीकोटसम्म पुर्याउने, मुगु पुर्याउने र अनि यतापट्टि डोल्पापट्टि चाहिँ अहिले जगदुल्ला बन्दैछ। यसले चाहिँ ठुलो काम गर्छ र अब टावरहरू चाहिँ नयाँ बनाउने। अनि मलाई करायो भन्ने भयो, दाइसँग अलिकति उ भयो, पीडा छ क्या हामी कहाँ। अब अस्ति बजेट हेरेको, अब धनुषा क्षेत्र नम्बर 3 र 4 मा रे 8 अरब रे, हाम्रो सबै कर्णालीमा 7 अरब रे। अनि मैले सिधै भने तिमीहरूको बाबाजाले घरबाट ल्याएको सम्पत्ति हो भन्दा तितो लाग्यो होला, वास्तविकता त जनताको घरबाट आएको भनियो र मन्त्रीजीले 100 करोड थप्ने प्रतिबद्धता दिनुभएको छ र 1 अर्ब अरू थप्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब यो फेरि आएन भने फेरि लाग्नु पर्ला। अब यस्तै छ, दुःख पीडा छ, सङ्घर्ष गरिराखेका छौँ। अब यो जो अहिले विदेश जाने कुरा आयो यो गीतमा सबभन्दा अहिले पनि जुम्लाका अन्तको त अब सक्छु कि सक्दिनँ, मन्त्री सन्त्री छैन के अरे। अब जुम्ला र त्यो आसपासका कर्णालीका मान्छे चाहिँ विदेश नजाउन् भनेर अहिले आलुको बिउ परिवर्तनका लागि सम्भवतः पहिलोपटक नै होला एउटा क्षेत्रका लागि 1 करोड रुपियाँ छुट्याइएको छ अहिले बिउ मात्रै किन्नलाई। किनभने आलुको बिउ नयाँ भयो भने जसरी यहाँ मुस्ताङको आलु डिस हुन्छ त्यस्तै जुम्ला, हुम्ला, मुगुको आलुको चाहिँ डिस बन्छ भनेर त्यो गरिराखेका छौँ। अब तातो पानी जानुभएको रहेछ, तातो पानीमा स्विमिङ पुल बनाउने छ र अनि रारा जाने टुरिस्ट चाहिँ त्यहाँ तातो पानीमा नुहाएर तलतिर फर्किने त्यो गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग रहोस्। धेरै धेरै धन्यवाद यो कला संस्कृतिलाई अगाडि बढाउनु भएकोमा। तपाईँहरूलाई जहाँ जहाँ गाह्रो अप्ठ्यारो पर्छ त्यहाँ ज्ञानेन्द्र शाही छ। प्रकाश फिल्म पनि यसरी नै हिट गरे हो। हस्, धन्यवाद। हस्, र टिकाराम दाइलाई पनि धन्यवाद।
पत्रकार र राजनीतिज्ञको बिचमा यो लभ एन्ड हेट रिलेसन हुन्छ कि नोकझोक, यतिको नोकझोक भएन भने त्यसमा आनन्द पनि आउँदैन, किनभने त्यो मौलिक र झरल छ, कसैले पनि अस्वीकार गर्न नसकिने पात्र हो ज्ञानेन्द्र शाही, मन परोस् अथवा मन नपरोस्। संसदमा पनि यस्तै किसिमको हुङ्कार, शालीनता, भद्रता र सौम्यताले पनि अहिलेसम्म ल्याएको कहाँ छ र? त्यसैले त्यो किसिमको विप्लव र विद्रोह पनि आवश्यक पर्छ। तर त्यो त्यसभित्र फेरि शालीनता त त्यसको चुरो कुरो छँदैछ। त्यो चाहिँ समयको अन्तरालको, उमेरको, परिपक्वताको धेरै कुराले सायद माझिँदै मस्किँदै जाइन्छ होला। यो आयामसम्म आइपुग्नका लागि यो यत्तिकै एउटा गीत सिर्जना खालि एउटा परिकल्पनाकारको कोरा परिकल्पनाले मात्रै यसले साकार रूप लिन सक्दैन। दृश्यमा जे देखियो त्यस पछाडि थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। ती सहयोगी हातहरू मध्येको अलि ठुलो हात अघि पनि भनिसकिएको छ, ओल्डलिङ्कको प्रतिनिधित्व गर्दै यो भिडियो बनाउन उहाँहरूले सहयोग पनि गर्नुभएको थियो। यसका मार्केटिङ म्यानेजर तेन्जन चोग्याललाई म यहाँ आमन्त्रण गर्छु।
नमस्ते सबैजनालाई। म चाहिँ सोध्न चाहन्छु, हजुरमध्ये कतिजना कर्णाली पुग्नु भएको छ? हात उठाउनु न है, कमै रहेछ साँच्चै। सो मैले चाहिँ कर्णाली अहिलेभन्दा 1.5 वर्ष अगाडि म त्यहाँ पुगेँ है। सो मैले एउटा क्यामराम्यान लिएर गएर चाहिँ, हुन चाहिँ हामी त्यहाँ फाइबर अप्टिकल FTTH service पुग्यो भनेर हामी त्यहाँ कभरेज गर्न गएको थियौँ। र त्यो गर्ने क्रममा चाहिँ मैले चाहिँ कर्णालीको के छ, कस्तो छ स्थिति भनेर सबै कुरा बुझ्न पनि पाएँ। र त्यहाँ पनि मैले भिडियोजहरू पनि बनाएको छु कि त्यतिखेर चाहिँ। सो त्यो कुराहरू रियालिटी के के छ भन्ने पार्टमा चाहिँ मैले एउटा कोसिस गरेँ। र त्यो गर्ने क्रममा चाहिँ धेरै कहानीहरू छ है। सो यो हामीले पनि कोसिस गरेर देखाएको छौँ। तर अहिले चाहिँ हाम्रो रतनजीको कुरा गर्नु पर्दाखेरि यो प्रोग्राम चाहिँ हामीले अहिलेभन्दा लगभग लगभग 1 वर्ष भयो होला यो डिस्कसनमा चाहिँ। र उहाँलाई चाहिँ हामीले कम्प्लिट रूपमा चाहिँ एउटा क्रिएटिभ रूपमा चाहिँ यो क्रिएटिभलाई चाहिँ कमर्सियलाइज नगर्ने, यसलाई तपाईँको मेन मर्मलाई चाहिँ कहानीको मर्मलाई नबिगारिकन यसलाई चाहिँ हामी हेल्प गर्छौँ। र यो गर्ने क्रममा चाहिँ कसरी हामी तपाईँलाई हेल्प गर्न सक्छौँ भनेर हामीले चाहिँ यसमा धेरै नै काम गऱ्यौँ। खास गरी यो प्रोजेक्टको लागि चाहिँ फेरि मौसम ठिक नहुने, डिफ्रेन्ट कुराहरू थियो। सो त्यो विन्डो पिरियडलाई लिएर चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यसको लागि चाहिँ म रतनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टली हजुरले चाहिँ यो भिडियो आएको छ, यो भिडियोको पछाडि हामीले यति कमर्सियल पनि बनाएको छैनौँ। यो भिडियोमा चाहिँ टोटली एउटा आर्टको रूपमा प्रेजेन्ट गर्नुभएको छ उहाँले चाहिँ। सो यसलाई चाहिँ सकेसम्म हजुरले चाहिँ हजुरको एन्डबाट यो कहानीले चाहिँ अरू माझमा पुऱ्याउँ भनेर चाहिँ मेरो रिक्वेस्ट त्यति छ। Thank you very much.
हस्, मलाई लाग्छ उहाँको यो भौतिक उपस्थिति र यो लगावले यो रतनजीसँगको अथवा हामीसँगको यो सहकार्य चाहिँ सुरुवात हो, अन्त्य होइन। यो लामो यात्रा जान्छ जस्तो छ। कुनै पनि सामग्री सिर्जना बन्नु अगाडि जति तयारी पर्छ त्यो बनिसके पछाडि र त्यसको पोस्ट प्रोडक्सन र त्यसलाई लोकार्पित गर्न र सामूहिक रूपमा अरूमा चाहिँ सहज रूपमा पुर्याउन पनि उत्तिकै सशक्त भूमिका रहन्छ र त्यो भूमिकाका लागि यो आज पत्रकारहरूको यो किसिमको उपस्थितिको संयोजन गर्नुभएको पङ्कज घिमिरेजी र सिपी जैसीजी, यहाँहरूलाई पनि धन्यवाद। यो उभिएर अभिवादन स्वीकार्न म आग्रह गर्दछु, पङ्कज घिमिरे र सिपी जैसी। र यस पछाडि चाहिँ यहाँहरूको व्यक्तिगत रूपमै कलाकारहरूसँग प्रश्न उत्तर एक प्रकारले नोकझोक को आयाम पनि होला।